श्रावण 3 है त। अनि ब्याक टु हाम्रो इन्टर्नहरू सबै ब्याक भइसक्नु भएको छ। अनि अब आफ्नो कामहरू गर्दै हुनुहुन्छ, टास्कहरू एसाइन गरिदिइसकेको छौँ। र अस्ति चाहिँ कस्तो भयो इन्टर्नहरूको सुपरभाइजर चाहिँ के के गर्नुभएको रहेछ त शुक्रबार?
अस्तिको जस्ट सबैजनाले रिसर्चहरू गर्नुभयो अनि त्यही हो, नयाँ नयाँ मात्रै सोध्नुभयो कसरी सुरु गर्नु भनेर। अनि त्यही हो, हामीले अलिकति भए बाटो देखाइदियौँ भनौँ न, सुरुको बाटो। अनि इन्टर्नसिपमा चाहिँ अब जसले इन्टर्नसिप गर्दै हुनुहुन्छ उहाँहरूले नै अब रिसर्चहरू गरेरै कामहरू गर्नुपर्ने हुन्छ।
ल यो चाहिँ हाम्रो युआइयुएक्सको इन्टर्नहरू हुनुहुन्छ है त यहाँ। अनि अहिले 11 बजीदेखि चाहिँ हाम्रो यता इटरी इन्टरनेसनलको पनि स्टुडेन्टहरू आउनुहुन्छ। उहाँहरू चाहिँ ब्याकएन्डमा हो है, फुल स्ट्याक भनौँ न, फुल स्ट्याक कोही ब्याकएन्ड मात्रै गर्दै हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ अहिले 11 बजी जोइन भइसक्नु भयो। 11 कति भयो? ल ठ्याक्कै 11 भयो है। अब हाम्रो यो टाइमिङ अनुसार अब यहाँनिर इन्टर्नको सङ्ख्या अब बढ्दै जान्छ है त। अब इन्टर्नको सङ्ख्याहरू अब यहाँ बढ्दै जान्छ र यहाँ मेमहरू पनि बिजी बिजी देखिन्छ त। यो मेमको मुखमा अर्कै चमक छ त आज खै। के छ नयाँ खबर?
नयाँ खबर केही पनि छैन। श्रावण 3 गते हो, आजदेखि चाहिँ मर्न स्ट्याकको क्लास छ। तपाईँहरूले इनरोल गर्नुभएको छैन भने चाहिँ अब यो भिडियो कति बेला आउँछ थाहा छैन।
भिडियो त 7:30 बजी आउँछ।
तबसम्म
हाम्रो क्लास भनेको चाहिँ 8 बजे स्टार्ट हो। रेजिस्ट्रेसन चाहिँ 7:45मा क्लोज हुन्छ है त। इनरोल गर्नुभएको छ भने गर्नु होला। तर पनि चमक चाहिँ अर्कै छ क्या आज मुखमा। यो मेमको मुखको चमक होइन रेबिका म्याम,
मेरो जहिले चमक यस्तै नै हुन्छ।
चमकै फरक छ क्या अहिले।
तपाईँहरूले याद गर्नुभएको छ भने चाहिँ कमेन्ट गरिदिनु है।
यो अर्कैवालाको चमक हो,
ल के भन्नु चमकै फरक देख्छु म त आज।
अर्कैवाला चमक हो यो चाहिँ। तपाईँहरूले छिटै थाहा पाउनुहुनेछ के को चमक हो भनेर चाहिँ।
ल अनि रेबिका म्यामको चमक चाहिँ कहिले आउने हो फेसमा?
अनि निशब्द भएँ म। मेरो चमक जहिले यस्तै बरकरार रहनेछ,
के हाम्रो सबैजना चमकै चमक छ, उहाँ पनि चमक हेर्नु है, यो चमक देख्नुभयो।
बरकरार रहनेछ।
निशल्क सरको पनि चमक, दारी भए पनि चमक, स्मृति म्यामको पनि चमक, सबै इन्टर्नहरू पनि चमकै चमक छ हेर्नुहोस् है।
रातो टिका लाएर आउनुभएको छन् आज। निश्चल सर, तपाईँको टिका देखाइदिनु न। निश्चल सरको टिका देखाइदिनु न।
निशल सरको टिका, ए टिका।
निश्चल सर टिका फेरि।
ल कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला, तर बर्थडे चाहिँ होइन।
तर बर्थडे चाहिँ होइन है, उहाँको बर्थडे चाहिँ भाद्रमा हो। भाद्र कति कति 9 गते होला सायद उहाँको बर्थडे चाहिँ।
अनि के छ नयाँ नयाँ अपडेट्सहरू के के छ त?
नयाँ अपडेट त त्यही हो, आज अब इन्टरभ्यू छ पाइथन विथ ज्याङ्गो र रियाक्ट विथ नेक्स्ट जेएसको। तर उहाँहरूलाई चाहिँ हामीले इन्फर्मै गर्न पाएको छैनौँ, किनभने आज हाम्रो इन्टर्नको सुपरभाइजिङ कामहरू हुन्छ, हाम्रो सुपरभाइजर बिजी बिजी हुन्छ। सो उहाँहरूलाई नोटिसै गर्न पाएको छैनौँ। अब कति बजे हुन्छ, भरे बेलुकातिर हुनसक्छ। त्यही छ नयाँ नौलो चाहिँ अहिले चाहिँ।
ल अब एकछिन ल यहाँ हेरौँ ल। अब सुदम सरहरू के आउनुभयो? सुदम सरहरू अहिले 10 बजे। खोइ सुदम सरको के छ अहिले? को लाराबलको? यहाँ एकपल्ट हेरौँ है त, यहीँदेखि हेर्थेँ ल। के इन्टर्न सुपरभाइज? ल यहाँ दिनेश सरहरू चाहिँ अहिले आउने बेला भयो। यता सीता म्यामको पनि क्लास हुँदैछ अहिले। अब सबै क्लासेसहरू अहिले बेलुका सिफ्ट भइरहेको छ। यो म्यामले भर्खर पानी खाएको देख्नु होला। म्यामले पानी पनि कसरी खाएको, के अरे कसरी खाएको पानी पनि। ल ल अब अहिले के के हुन्छ देखाउँदै जाउँला है त। ल अहिले 1 बजी चाहिँ हाम्रो यस्तो छ त यहाँ सबै इन्टर्नहरूको। यो 10 बजी होला इन्टर्नहरूले चाहिँ टास्कहरू बुझाइसक्नु भएको छ। यहाँ निश्चल सरले ट्र्याक गर्दै हुनुहुन्छ होइन। ल अनि यस्तै छ आज। खै पानी पर्छ भन्दै थियो, परेन नि त। के भयो अरे? अनि न्युजमा त्यसै थियो त।
पर्छ होला, जोखिम अवस्थामा छ।
कमेन्ट गर्नु हो कि क्या?
बिहान पर्यो त हल्का फुल्का।
होइन, एकदमै ठुलो पर्छ भनेको थियो क्या।
मौसम हेर्दाखेरि त अब घाम त लागेको छैन, भरेसम्ममा पर्छ होला कि त।
आज भोलि पर्सितिर
ठुलो ठुलो पानी पर्छ।
पर्छ होला। ल त्यस्तै हो होइन। अब के छ नयाँ, के छ भन्नुपर्ने?
भन्नुपर्ने त केही छैन। अब भोलिदेखि चाहिँ बोलबम सुरु, भोलि सोमबार।
बोलबम पो अरे।
बोलबम को को जानुहुन्छ होला?
जहिले मनी स्ट्याक एजेन्टिक एआई पनि स्टार्ट छ है अब, बोलबम होइन, 6 गतेदेखि एजेन्टिक एआई है त। अनि एजेन्टिक एआई चाहिँ तपाईँहरूले के गरेको छ भने डिप लर्निङहरू गर्नुभएको छ भने चाहिँ गर्दा हुन्छ है त।
डिप लर्निङ गर्नुपर्ने हुन्छ
मसिन लर्निङ डिप लर्निङ गर्नुभएको छ भने एजेन्टिक एआई तपाईँहरूले गर्नु सक्नुहुन्छ है त। गर्नु होला, त्यो पनि राम्रो छ। अब नेक्स्ट ब्याच भनेको कहिले हो?
दसैँ तिहार पछाडि।
दसैँ तिहारपछि मात्रै हुन्छ। अब दसैँ तिहार त आइहाल्यो नि अब होइन, अब असोज आइहाल्यो नि होइन, असोज आइहाल्छ, असोजमा त दसैँ भइहाल्छ।
आयो आयो।
असोज हुनेछ,
असोजमा अर्को कुरा पनि हुन्छ असोजमा चाहिँ, त्यो चाहिँ तपाईँहरूले असोजको त्यही दिन चाहिँ थाहा पाउनुहुन्छ के चाहिँ रहेछ भनेर चाहिँ।
कमेन्ट गर्नु होला होइन।
कमेन्ट गर्नु होला के रहेछ त भनेर कमेन्ट डाउन गर्नु है त।
गेस कसको मुखमा चमक छ यहाँ? सबैको मुखमा चमक छ यहाँ, जहिले चमक हुन्छ। ल यस्तै हो, अनि आजलाई यति नै गरौँला है। भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त।